कुनै पनि चेन अफ कमान्डको अवस्थामा कुनै कसर बाँकी नराखी काम गरिएको छ। विगतमा पनि राखेकै हो। म प्रहरी महानिरीक्षक भइसकेपछि यसलाई दरिलो र गर्विलोका साथ चाहिँ काम सुरु भएका छन्। यसमा केही महिनाका कुरा हुन्। उहाँले अलिकति म प्रहरी महानिरीक्षकैपट्टि आएको हुनाले मैले पनि यहाँ राखेँ। चेन अफ कमान्डको चाहिँ कुनै किसिमको कमजोरी अवस्था छैन। अब अभियोजन गरियो भन्नुभएको थियो, अभियोजन गरिसकेको अवस्था थिएन। त्यो जुनलाई चाहिँ अभियुक्तलाई एउटा सार्वजनिक गर्ने क्रममा किनभने मान्छेको एसुरेन्सका लागि चाहिँ गरिएको थियो। अभियोजन कोर्टमा गरिसकेको अवस्थाहरू थिएन पहिलाको त्यो घटनाहरूमा भनेर त्यो राख्नु भएको छ। किनभने अनुसन्धानकै क्रममा धेरै त्यहाँ आन्दोलित पनि थियो समाज, त्यसले गर्दा त्यो आन्दोलित समाज सँगसँगै यतापट्टि अनुसन्धानलाई नै अगाडि बढाउनु पर्ने चुनौती थियो। त्यो गर्ने क्रममा त्यसलाई पनि महत्त्व हुन्छ, सार्वजनिक गर्ने क्रम भन्ने कुराले तिनीहरू त्यो किसिमले चाहिँ अगाडि बढे, जसले गर्दा त्यसको झन् प्रतिपादक हुनु पुग्यो भन्ने हाम्रो राय, हाम्रो ठहर छ। अब आइजिबीको निगरानी रह्यो रहेन भने माननीय गृहमन्त्रीबाट अघि पनि भयो। 10 गतेको घटना 11 गते बिहानको सब ऊ भइसकेपछि 13 गते त त्यहाँ जुन आन्दोलित एउटा हुन गइसकेपछि म आफैले टेलिफोन गरेर, मेरो आफ्नो टेलिफोनै यहाँ राखिदिन सक्छु, कतिपल्ट मैले कञ्चनपुरको सम्बन्धमा त्यहाँको प्रहरी प्रशासन त्यहाँकोसँग कुरा गरेका कुराहरू धेरै छन् र यहाँबाट सिआइबीको टोली पनि पठाइएको, तत्कालै पठाएर त्यो कुनै पनि घटनामा मन लाग्छ दुई दिनमा चाहिँ पठाइसकेको अवस्था छैन। किनभने त्यहाँ राइट इमिडिएटली आफ्टर फलोइङ डेमै जुन घटनाहरू आए र त्यहाँ चाहिँ एक किसिमको चाहिँ नि, भनौँ न निर्मला उसको बलात्कार र चाहिँ हत्याको विषयमा चाहिँ धेरै उठ्न थालेपछि दुई दिनमै गएको र 13 गते उनीहरू गइसकेपछि 14 गते बिहानबाट चाहिँ यो घटनालाई टेकअप गरेको अवस्था छ। त्यसकारण प्रहरी प्रधान कार्यालयले हेरेन भन्ने कुरा काहीँ छैन, यसमा पठाएका छौँ, समयमै पठाएको हो। अब माननीय अमरेश कुमार सिंहले भन्नुभयो, उहाँले चाहिँ अब चेन अफ कमान्डकै कुरा गर्नुभयो। यहाँ मलाई लाग्छ अघिकै कुराले आउँछ होला, यहाँभित्र प्रहरीको नेतृत्व यो एक्लो हो, नेतृत्व गर्ने मैले नै हो। नचाहिने कुरा यो प्रहरीको अनुशासित फोर्समा चल्दैन। त्यसले गर्दा त्यस्ता किसिमका विगतमा केही अभ्यासहरू थिए भने पनि यसलाई करेक्सन गराउँदै गएको छु, यहाँले देख्नु भएको छ। यसकारण मैले धेरै कुरा यसमा नजाउँ। यो अनुशासित फोर्समा कमान्डरको जिम्मा, एउटा लिडरको जिम्मा मैले लिइसकेपछिको अवस्थामा सामूहिक नेतृत्व गर्ने अवस्थामा सामूहिक रूपमा कन्सल्टेटिभ चाहिँ ऊ अनुसार गरिएका छ भने केही कुराहरू हुन्छन्, त्यसले कमान्डले लिने कुराहरूको विषयमा त्यो कमान्डको राम्रैसँग चाहिँ चलेको अवस्था छ। मलाई लाग्छ यहाँलाई आएका कुराहरू बाहिर कसरी आए के आए भन्ने कुरासँग म धेरै जान सक्दिनँ, किन आफ्नो किसिमको राइट्सका कुराहरू छन् यहाँ, त्यो विषयमा म गइनँ। र साँच्चीकै यहाँलाई रिसर्चरकै रूपमा हेर्नुहुन्छ भने प्रहरी प्रधान कार्यालय आएर हेर्न सक्नुहुन्छ। र अहिले विगतमा भएका मैले प्रहरी महानिरीक्षक लिइसकेपछि पनि शान्ति सुरक्षाको अवस्थामा यहाँले हेर्नुभयो भने केही सलबलाको अवस्था चाहिँ छ। माननीय गृहमन्त्रीज्यूकै अथवा गृह मन्त्रालयकै नेतृत्वमा पनि धेरै कुराहरू असर्टिभली जानुपर्छ नागरिक समाजका लागि, राष्ट्रका लागि, देशका लागि, र हामीले लिएको चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यसमा असर्टिभली गएको अवस्थाहरू हो। त्यसले गर्दा मलाई लाग्छ यी कुराहरू चाहिँ कसरी बाहिर आएर उहाँले त्यो विश्वास गर्ने वातावरण त्यहाँभन्दा कमसेकम हामीसँगै लिइदिनु भयो भने र हाम्रै भित्र चाहिँ हेरिदिनु भयो भने स्पष्ट हुन्छ। मान्य रेखा शर्माजीले भन्नुभएको थियो सङ्गठित अपराध त होइन भन्ने किसिममा। मलाई चाहिँ घटना स्पोराडिक रूपमा चाहिँ आयो, अब सङ्गठित रूपमा गरिएका घटनाहरू पनि डिसमेन्टल भएका छन्। अलिकति कुराहरू आएको थियो अहिलेको तस्करीका कुराहरू उसमा आउँदा पनि तस्करी पनि त कहीँ समात्यो भने तस्करी भयो भन्ने हाम्रो चलन पनि छ कि, तर तस्कर गर्दा गर्दै समातियो भन्ने पनि आउनु जरुरी छ। तस्करी धेरै भएको छ भन्ने कुरा होइन, त्यो तस्कर गर्न नसक्ने तस्करीहरू चाहिँ हतोत्साहित भएको छन् भन्ने पनि मेसेज हो। कहीँ घटना यस्ता हुन्छन् साना हत्याचार चाहिँ धेरै समातिए भन्दा साना हत्याचार समात्ने त्यो नेपाल प्रहरीको क्रियाशीलता पनि हो। यहाँ कतिपय मैले अहिले भन्नको लागि चाहिँ कस्तो भने सङ्गठित रूपमा गरिएका अपराधहरूमा धेरै मान्छे समातेर कानुनको दायरामा आएका छन् र जसले गर्दाखेरि नेपालको राजस्व इन्कम जेनेरेट गर्ने कुरामा पनि धेरै राजस्व अभिवृद्धि भएको कुराहरू छ। त्यस कारण त्यहाँ पनि त्यो कुराहरूले चाहिँ अचिभमेन्ट भएका छन्, सिग्निफिकेन्ट अचिभमेन्टहरू छ। मलाई लाग्छ यस्ता सङ्गठित अपराधहरूको जालोहरू यदि अथवा सङ्गठित रूपमै केही गरिएका छन् भने पनि केही अनुसन्धानका केही समय लाग्न सक्छ। यही विषयमा पनि, निर्मला पन्तकै विषयमा पनि त्यो कुराहरू हामी सबै यहाँहरू समक्ष राख्छौँ, सार्वजनिक रूपमै हामी चाहिँ राख्नेछौँ।
मानिसले अनुसन्धानमा महिला भन्नु, महिलाको निकै कम छ, 9% राख्नुपर्छ भन्ने हामीले राखेका छौँ। र अब अगाडि दिनहरूमा चाहिँ महिलाहरूलाई केही विशेष संवेदनशील विषयहरूमा महिलाहरूकै इन्भल्भमेन्ट भइदियो भने बढी चाहिँ फ्रेन्डली हुन्छ। त्यसकारण महिलाहरूका केही सर्टेन केसेसहरूमा चाहिँ उहाँलाई नै इन्भल्भ गराइदिउँ भन्ने कुरो थियो, त्यस अनुपात पनि हामी अगाडि बढेका हौँ। अब यो पक्राउ कति भए भन्ने कुराहरू माननीय सांसदज्यूहरूले पनि राख्नु भएको छ दुईवटा उसमा। अब यो हामीले नेपाल प्रहरीको वेबसाइटमा www.nepalpolice.gov.np, त्यसपछि समाचारहरू, श्रव्य दृश्य र हरेक जिल्लामा हामीले यो चाहिँ प्रवक्ताहरू राख्ने र हरेक उसमा राखेका छौँ। परिसरदेखि प्रहरी प्रधान कार्यालयमा प्रमुख मुख्य प्रवक्ता हुन्छ, केन्द्रीय प्रवक्तादेखि सबै ठाउँमा राखेको अवस्था छ, भनिराखेका हुन्छौँ। अब यसलाई कुनले कति स्पेस लिने, कुन ठाउँ लिने भन्ने कुराहरू पनि होला, त्यहाँ पनि कहीँ न कहीँ सम्प्रेषणहरू भइरहेकै छौँ र हामीले यसलाई सार्वजनिक रूपमा गरिरहेछौँ। र धेरै केसेस मैले अघि भने केही केसेसहरू बाहेक धेरैमा हाम्रो सफलता छ। यसलाई हामीले जुन किसिमले स्याडोमा पार्यो त्यो कुराको हामीले लिइरहेछौँ। जुन कञ्चनपुर घटनाले स्याडोमा पारेछ सबै दुखित छौँ। उहाँलाई भन्नु पर्दैन, दुइटै छोरी हो, उहाँले कतिपय अवस्था हुन्छ, हामी पनि संवेदनशील भएर अगाडि बढेका छौँ। यो कुरा चाहिँ लिँदैन जरुरी छ। कुनै अमुक घटना आएको अवस्थामा बाह्रमा एउटा चाहिँ नि सांसदमाथि अर्को सांसदले चाहिँ नि प्रहार गर्नुभयो, उहाँ अहिलेसम्म कस्टडीमा जेलमा हुनुहुन्छ। त्यसको अर्थ के राजनीतिक वृत्त सबै खराब छ भन्दैन, त्यसमा के सांसदजीहरू यस्तो हुनुहुन्छ भन्ने हो र? मलाई लाग्छ यो घटनाको क्रममा मैले अघि स्थानीय अमरेश कुमार सिंहजीले भन्नु, स्थानीय कुरा भन्नाले स्थानीय प्रहरी जो लोकल कमान्डरको रूपमा एसपी भएर बसेको छ त्यसका इरेस्पोन्सिभ बिहेभियरहरू, इरेस्पोन्सिभ काम जुन किसिमले गर्दाखेरि यो कुरामा यो चरणमा आइपुगेको छ, मैले त्यो भन्न खोजेको। र यहाँलाई अहिले नै भन्नुपर्दा यसमा अहिले आइ पनि हालेँ, जोडी पनि हालेँ, केही कुराहरू सङ्घीयतामा प्रवेश गर्दा सँगै हामी 7वटा प्रहरी निकायहरू जो अञ्चलमा थिए ती अञ्चलहरूलाई अहिले सङ्घीय प्रहरी कार्यालय भनेर हामीले अहिले चाहिँ रूपान्तरण उसमा गरिसकेका छौँ र यसलाई चरणबद्ध रूपमा हामी अगाडि गएको काम पनि छौँ। यसका केही कठिनाई, च्यालेन्जेसहरू पक्कै चुनौतीहरू छन्, तर के भने स्थानीय भन्नाले मैले स्थानीय प्रहरीलाई छोडेर म आफू उम्कन खोजेँ होइन। उम्कनु हुन त कञ्चनपुर घटना कुनै पनि प्रहरी मान्छेको एउटा रेप र उस भएको चाहिँ घटनाको विषयमा सायद कमै गएको होला। म आफै जनतासँग त्यहीँ नै गएर सामूहिक रूपमा फेस गरेको छु र सामूहिक रूपमा मैले त्यहाँ वक्तव्य पनि गरेको छु र जो घटनामा उहाँहरू हुनुहुन्थ्यो उहाँहरूप्रति बसेर सबै समय दिएर उहाँहरूसँग सबै इनपुट पनि लिएको छु र उहाँहरूसँग मैले सहयोगको पनि अपेक्षा सहित सहयोगका कुराहरू पनि आइरहेका छन्। तसर्थ माननीय सांसदज्यूहरूलाई यो पनि राख्न चाहन्छु कि त्यो मानेमा मैले चाहिँ पन्छन खोजेर त्यहाँको उसलाई मात्र भनेको होइन, उहाँलाई हामीले प्रस्ताव सहितको मजकुर गृह मन्त्रालयमा सहित गरेर गृह मन्त्रालयबाट सस्पेन्ड गर्ने कामहरू सहित भइसकेको अवस्थाहरू छ। त सस्पेन्डका ड्यु प्रोसेस आइसकेपछि उसको कसुरको गम्भीरता हेरेर जागिरबाट रहने, अट्ने, प्रशासनिक कारवाही गर्ने, फौजदारी संहिताले कारवाही गर्ने, जे जेले कारवाही गर्नुपर्छ त्यसका लागि छोडेर। किनभने मैले अघि मात्र यहाँले भन्यो धनुषै त प्रहरी डिएसपीको जागिर इन्सपेक्टर पनि बनाएका अवस्था छन् भने अहिले आइजी भएर कसैलाई चाहिँ जोगाइरहनु पर्ने अवस्था छैन। यसमा पनि माननीय यो सम्मानित संसद समक्ष चाहिँ मैले यो कुराहरू राख्न चाहन्छु।